गरिमाको परिवार र सरकारबीच 3 बुँदे सहमति भइसक्यो।
भइसक्यो।
अहिले पनि चितवनमा आन्दोलन जारी छ। वेदिका केसीले नेतृत्व गरिरहनु भएको छ चितवनको आन्दोलन। के वेदिका केसीले यो आन्दोलनलाई उचाल्न खोज्या हो कि के हो?
मैले उहाँले चाहिँ खासै यस्तै यस्तै अनि अब विवादमा मात्रै जान मनपर्ने, एउटा चाहिँ भाइरलै हुन मनपर्ने जस्तो देखिन्छ के उहाँलाई चाहिँ। अब सरकारले यहाँ मिलाइसकेको छ, अब त्यहाँको आन्दोलनले के अर्थ राख्छ र के?
कडा कानुन बनाउनु पर्यो सरकारले,
अब कडा चाहिँ कानुन के कानुन बनाउने त? अब फाँसीको सजाय भयो भने उनीहरूको सन्तानबाट भोलि चाहिँ अन्यायमा परेर फसेको लड्किन पाएको चाहिँ नदेख्नु परोस् होइन।
फाँसीको सजाय दिनु पर्यो भन्ने आवाज उठिरहेछ।
यहाँ त यस्तो पनि आइरहेको छ नि तपाईँको। कहाँ अहिले चाहिँ अब फाँसीको सजाय कहाँ हुन्छ यहाँ देशमा भने के?
फाँसीको सजाय हुनु हुँदैन। माइतीघरमा आन्दोलन छ, हेर्नु, शान्ति बाटिकामा आन्दोलन छ, चितवनमा पनि आन्दोलन जारी छ। कडा कानुन ल्याउनु पर्यो, अझै पनि गरिमा चौधरीले न्याय पाएको छैन भन्ने आवाज उठिरहेछ।
अब गरिमा चौधरी अब एउटा चाहिँ अब बिचरा अबोध बालिका, 3 वर्षको नाबालिका, अब चाहिँ त्यो के खाउँ के लाउँ कसरी रमाउँ भनेर हिँड्ने बेलामा अब चाहिँ एउटा चाहिँ कुनै अपराधीले लगेर चाहिँ अब त्यस्तो खालको चाहिँ घटना घटाइदियो।
3 वर्षको नाबालिका।
अब यो सबैजनाको आँखा रसाएको छ, सबैलाई चित्त बुझेको छैन। तर पनि के छ भन्दाखेरि अब यो सम्झौतामा गइसक्यो, अब त्यो चाहिँ वेदिका केसीले चाहिँ आन्दोलनको के अर्थ राख्छ त भने के? अब यो शान्ति बाटिकाको आन्दोलनको के अर्थ राख्छ त? यो त अर्थै देखिँदैन त।
अनि यस्तो आन्दोलन विगतमा पनि भयो, कानुन परिमार्जन भएन, अब चाहिँ कडा कानुन ल्याउनु पर्यो भन्ने आवाज उठिरहेछ।
एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो मान्छेको दिमाग एउटा यो सञ्जाल अब राम्रो तरिकाले चाहिँ सदुपयोग नगर्नाले पनि हो कि यस्ता घटनाहरू धेरै घटेका होइन। मान्छेहरूले त अन्य चाहिँ जे पनि हेरिदिन्छ नि त त्यहाँ, अब विभिन्न किसिमको चाहिँ दिमागमा घुसाएको छ कि खान्छ, अब त्यस्तै खालको चाहिँ अब लागु पदार्थहरू चाहिँ सेवन गरे हुन्छ, अनि त्यो दिमाग कहाँ कहाँ लया हुन्छ कि तराईमा प्रायः चाहिँ त्यस्तै नै छ कि। यो चाहिँ नियन्त्रण गर्न सरकारले सकेको छैन, कुनैले पनि सकेन। तर पनि यो चाहिँ यो किन अन्त्य हुँदैन भन्ने खालको एउटा चाहिँ माया दया एउटा खालको चाहिँ त्यो पलाएन के यहाँ होइन। कसै
पहिला निर्मला पन्तको त्यस्तै भयो, अब गरिमा चौधरीको पनि त्यस्तै हुने हो कि भन्ने।
समाजवादै छैन कि यहाँ तपाईँको त्यो समाजमा मैले यस्तो खालको चाहिँ घटना घट्यो भनेदेखि, यस्तो भयो भनेदेखि भोलि मलाई चाहिँ मुख देखाएर हिँड्ने चाहिँ लायक नहुने हो कि भन्ने पनि सोच्नु पर्ने नि त, सोचेन कि घटना घटाउनेले।
कतिपयले अब गरिमा चौधरीको नाममा चाहिँ राजनीति गर्न खोजिरहेछन्, अब यो मुद्दालाई पनि राजनीतिकरणतिर हुँदैछ भन्दैछन्।
यहाँ त अहिले धेरै त्यो पनि देखिन्छ होइन। त्यस कारणले मैले चाहिँ यस विषयमा अब यो सबै समस्या समाधान भइसके जस्तो देखिन्छ के। अब यसलाई फेरि चाहिँ एउटा चाहिँ चिललाई पहाड बनाएर लिएर हिँडेर त भएन नि त।
र वेदिका केसीले त आन्दोलन गरेन, चितवनमा आन्दोलन भइरहेछ वेदिका केसीको।
अब उहाँको आन्दोलनले के अर्थ राख्दैन। उहाँ एउटा भाइरल हुने तरिकाले जानुभयो, उहाँले जे पनि चाहिँ बोल्नु हुने रहेछ होइन। अब खोइ त नि
अनि गरिमा चौधरीको लागि न्याय माग नपाउनु वेदिका केसीले
तपाईँको एउटा खालको यो न्याय माग्न जसले पनि पाइयो, जसले पनि न्याय चाहिँ दिलाउनु पर्छ भनेर लाग्न पाइयो। तर यो अब विवाद यो चाहिँ अब सुदन गुरुङले चाहिँ आफैले चाहिँ बसेर एउटा खालको चाहिँ खानासाना खुवाएर सबै एउटा हामी सबैले चाहिँ अब फोटै अब भाइरल भएको देखिरहेका छौँ भनेपछि यो फेरि अब यो आन्दोलनले के अर्थ राख्छ त? यो आन्दोलन गर्नुको एउटा चाहिँ विकल्प यो केही पनि आउँदैन के।
अनि शालिग बनाएर गरिमा चौधरीले न्याय पाउँछ त भन्ने प्रश्न उठ्यो के।
यो शालिग भयो भने चाहिँ मेरो चाहिँ छोरी अमर रहन्छ होइन, शहीदहरूको चाहिँ एउटा चाहिँ मूर्ति बनाएपछि चाहिँ अमर रहन्छ भन्नेतिर गएको दिमाग त्यो अब शालिगले।
अब गरिमा चौधरीलाई आज भयो भोलि अरू कसैलाई नहोला भन्ने के ग्यारेन्टी भन्ने प्रश्न उठ्यो।
अब त्यहाँ त मैले त के देख्छु भन्दाखेरि मधेसमा धेरै जस्तो यस्ता घटनाहरू धेरै गुपचुप पनि धेरै घटिरहेका छन्। यी चाहिँ अब कसैले कसलाई मिलाउने, कसले कसलाई मिलाउने, यो मधेसको विषयमा यो मुद्दालाई चाहिँ लिएर हिँड्दाखेरि आफै बेकुफ हुन्छ जस्तो देखिन्छ क्या। यहाँ अहिले अब जति मान्छेहरू बिचरा आन्दोलनमा जानुभयो नि, उहाँहरूले के चाहिँ पाउनुभयो त नि गएर? एउटा माग मात्रै चाहिँ अब आन्दोलन यति मान्छे उत्रेका थिए फलानाको चाहिँ घटनामा भन्ने एउटा त्यही मात्रै देखाएको हो त, खोइ त के चाहिँ भयो त त्यहाँ? भनेपछि गएर चाहिँ सामसुम अब चाहिँ हामीले न्याय पायौँ भनेर चाहिँ भाइरल देखिराखेको छ बुवा चाहिँलाई। यस्तो छ के कानुन, तपाईँको मान्छेकै विश्वास छैन के।
सहमति भइसक्यो, मध्यरातमा सहमति भइसक्यो।
हामी जसको विषयमा बोलेर चाहिँ एउटा चाहिँ जुन तरिकाले चाहिँ न्याय पाओस् भनेर हिँडेका हुन्छौँ नि, अब त्यो आफै आफै मिलेको हुन्छ कि भित्र, अनि हामीले बोलेको के अर्थ राख्छ?
गरिमा चौधरीले अझै न्याय पाएको छैन नि त। अनि
अब त्यो न्याय पायो पाएन भन्दाखेरि पनि अब यो सहमतिमा गइसकेको छ, अब यसको चाहिँ आन्दोलन गर्नुको कुनै अर्थ छैन, यो आन्दोलनको केही विकल्प निस्किँदैन क्या।
र चितवनतिर वेदिका केसीले आन्दोलन गरिरहनु भएको छ, शान्ति बाटिकामा माइतीघरमा आन्दोलन भएको छ, अब आन्दोलनको अर्थ छैन।
त्यस कारणले अब उहाँको एउटा खालको चाहिँ मान्छे उचालेर अब चाहिँ एउटा अब आफै भाइरल हुने, अब चाहिँ आफ्नै तरिकाले म यस्तो उस्तो भनेर आफ्नै मात्रै चाहिँ एउटा आइरहेको देखिन्छ। त्यस कारणले उहाँको चाहिँ मैले खासै बोलीमा पनि अलिकति देखिनँ कि नियन्त्रण गर्न पऱ्यो कि भने पढे लेखेको मान्छे हो, अब चाहिँ अब युवा हो, जेनजी युवा हो होइन, अब बोल्न पाउँछन्, तर पनि यी अन्य यी चाहिँ घटनाहरूलाई दोहोऱ्याएर दोहोऱ्याइदिएर त्यसैमा मात्रै जानुपर्छ भन्ने छैन नि त।
सहमति भइसकेका विषय
सहमति भइसकेको छ, अब यसलाई चाहिँ यसैमा चाहिँ सीमित रहँदा राम्रो हुन्छ, किन देश आतङ्क बनाउने र होइन, हामी सबैलाई चाहिँ फाइदा हो जस्तो लाग्दैन। अब उहाँहरू आफै मिलिसक्नुभयो, हामीलाई चित्त बुझाएको छैन नि होइन। मान्छे त अब बिचरा त्यस्तो चाहिँ कस्तो भयो होला के त्यो बच्चीलाई, कति गाह्रो भयो होला होइन। अब जिब्रै काटेको छ तपाईँको होइन, आँखा निकाल्दा कस्तो भयो होला भन्छ, त्यो आँखा के गरौँ त तिनीहरूलाई, के गुच्चै खेलो त। यहाँ त धेरै कुराहरू यो मधेसमा त के भन्ने, मधेसको मान्छेहरूलाई चाहिँ धर्म भन्ने पनि रहेनछ है, यो पाप भन्ने पनि रहेनछ, माया पनि रहेनछ, कस्तो खालको चाहिँ जात हुँदो रहेछ के यो
फेरि तपाईँले विभेद गर्नुभयो भन्ने आरोप लाग्यो नि पुरा सम्पूर्ण मधेसलाई नै।
मधेसमा होइन। मधेसको प्राय तपाईँको समग्र मधेसवादी जति छन्, पार्टी पनि जति छन्, यी सबै चाहिँ यी काम लाग्ने कुनै पनि छैनन्, काम कुनै पनि गरेका छैनन्।
मधेसमा सबै खराब त छैनन्।
अहिले हामीले लु काम के के गर्यौ त तिमीहरू चाहिँ यो यस्तो पद खाँदा के के गर्यौ लु ल्यायो भन्दाखेरि के दिन्छन् तिनीहरूले, केही छ र दिन्छन् भने के? खालि देशमा चाहिँ आतङ्क मचाछ, भाँड भैलो गरेको छ, कहिले चाहिँ पहाडको समुदायलाई लखटेको छ, अब पहाडले त त्यस्तो केही पनि गरेको छैन भनेपछि यहाँ आतङ्क मचाउने मात्रै धेरै छन् क्या त्यहाँ। त्यही भएर यो सबै घटनाहरू, यस्ता घटनाहरू आइरहन्छन्, यी घटनाको चाहिँ अन्त्य गर्नुपर्छ भनेर लाग्दाखेरि सुनवाई नै हुँदैन क्या त्यो मधेसमा।
गरिमा चौधरीको परिवार र सरकारबीच 3 बुँदे सहमति भएको छ, आन्दोलन फिर्ता भएको छ, तपाईँले कसरी लिनुभएको छ?
मैले यस विषयमा यसो सरसर्ती हेर्दाखेरि के देखेँ भन्दाखेरि जुन आफ्नो आमा बुवालाई त जस्तो खालको पीडा छ त्यो पीडा छँदैछ, तर अन्य व्यक्तिहरूलाई पनि, अन्य महिलाहरूलाई पनि त्यत्तिकै पीडा भएको छ क्या।
आन्दोलन जारी छ, शान्ति बाटिकामा अहिले पनि आन्दोलन जारी छ,
त्यो भएर आन्दोलनमा सबैजना उत्रिनु भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि निर्मला पन्तको विषयमा जुन तरिकाले हामीले आन्दोलन गऱ्यौँ होइन, सँगसँगै अहिलेका चाहिँ यी रासपाका चाहिँ सभापति पनि सँगसँगै थिए, हामीसँग पत्रकारिता गर्थे उनीहरूले त्यतिखेर, जुन बेलामा निर्मला पन्तको हत्या भयो त्यो आन्दोलनमा हामीले चाहिँ निर्मला पन्तको आमा बुवालाई नै ल्याएर हामीले चाहिँ ऋषि धमलाको क्लबमा चाहिँ कार्यक्रम बनाएर प्रचार पनि गऱ्यौँ र सडकमा पनि त्यत्तिकै मान्छेहरू चाहिँ उतार्यौँ। भनेपछि निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर त्यहाँ पनि निर्दोष मान्छे फसेको पाइयो नि त होइन। पछि हामी आन्दोलन गर्दै जाँदाखेरि त्यहाँ के पायौँ भन्दाखेरि निर्मला पन्तको चाहिँ आमालाई बोलाएर सरकारले चाहिँ क्षतिपूर्ति दिइसकेपछि त्यसपछि उहाँहरू आफ्नो घरतिर लाग्नुभयो।
आन्दोलन सेलायो। गरिमा चौधरीको पनि त्यस्तै भएको हो त?
हामी आन्दोलनमै थियौँ।
गरिमा चौधरीको पनि त्यस्तै हो त?
भनेपछि अहिले मैले के देख्छु भन्दाखेरि यो बलात्कारको घटना धेरै चाहिँ बढेको अवस्था छ नि त हाम्रो नेपालमा होइन,
गरिमा चौधरी बलात्कार गर्ने आरोपीहरू पक्राउ गरिसकेका छन्।
खास गरी मधेस प्रदेशमा। यस विषयमा मैले जुन निर्मला पन्तको बलात्कारपछि हत्या लगत्तै म चाहिँ मधेस प्रदेशको एउटा चाहिँ संयोजक भएर चाहिँ काम गरिरहेको थिएँ।
गरिमा चौधरीतिर जाउँ।
म आउँदैछु त्यसमा, मैले मधेसकै विषयमा मैले आउँदैछु भने त्यहाँनिर मैले के देखेँ भन्दाखेरि जुन अब त्यहाँ त अहिले हत्या हिंसा कति हुन्छ हुन्छ के तपाईँको कति मान्छे छोराछोरीहरू चाहिँ पोखरीमा चाहिँ नुहाउने क्रममा डुबे भनेर पनि आइरहेको छ नि, तपाईँ हामीले प्रत्यक्ष
रातारात सुदन गुरुङले गरिमा चौधरीको परिवारलाई ल्याएर सहमति गराए।
रूपमा देखाएको छौँ हामीले। भनेपछि यस विषयमा हामीले देशैभरि सातैवटा प्रदेशमा अबदेखि यो घटनाहरू नदोहोरियोस् नघटोस् भनेरै हामीले त्यो ज्ञापन पत्र चाहिँ हामीले जुन बेलामा ज्ञापन पत्र बुझायौँ मधेस प्रदेशमा, मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्थ्यो होइन, मैले चाहिँ त्यहाँ अब यो घटनाहरू नदोहोरियोस् होइन, यहाँ त गुपचुपमा पनि धेरै घटनाहरू भइरहेको छ नि त तपाईँको।
के गर्नुपर्छ अब? फाँसीको सजाय दिनुपर्छ भनिरहेको छन्, के हो?
यो फाँसीको सजाय जुन बेलामा संविधान चाहिँ जारी भयो, जुन बेला त्यो
संविधानमा त फाँसीको सजाय छैन।
बेलामा पनि यस विषयमा जुन बेलामा चाहिँ माओवादी सरकारमा गयो संविधान संशोधन गर्ने विषयमा यस विषयमा गहन छलफल भएको थियो। त्यो बेलामा पनि मानव बाँच्न पाउने अधिकारको हामीले हनन गर्न हुँदैन, बाँच्न पाउनुपर्छ भनेर त्यही अनुसारले चाहिँ अब चाहिँ जुन हाम्रो चाहिँ कानुनमा जुन चाहिँ जुन संविधानमा जुन अनुसारको चाहिँ सजाय पाउनु पर्छ त्यसमा चाहिँ एकदम कडाइका साथ चाहिँ सजाय पाउनु पर्यो भनेर बाँच्ने अधिकार चाहिँ हामीले हनन गर्नु हुँदैन।
संविधान कानुन
यो फाँसीको सजाय यो फाँसीको सजाय चाहिँ यो गलत हो भनेर चाहिँ त्यो निर्णय भएको थियो कि।
जसोसुकै क्राइम गरोस्,
भन्न खोजेको मैले
अहिले त सडकमा हेर्नुहोस् त, गरिमा चौधरीलाई जसले बलात्कार गर्यो उसलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने आवाज उठिरहेछ।
यहाँ त मैले के देख्छु भन्दाखेरि म जाँदै थिएँ निर्मला पन्तकै बारेमा पनि हेर्दाखेरि तपाईँको निर्दोष मान्छे त्यहाँनिर पक्रिएर चाहिँ निर्दोष मान्छे चाहिँ जेल गएको अवस्था थियो कि। भनेपछि यो पनि कतै अलिकति अब छानबिन हुन पनि बाँकी छ कि अब यिनै व्यक्ति हुन् कि अरू पनि छन् कि होइन।
दुईजना पक्राउ परेका छन्,
एउटा चाहिँ त्यो जनघन्य अपराध, एउटा चाहिँ अबोध बालिका, दुधे बालिका भनौँ न होइन, आँखा निकालिएको छ, जिब्रो काटिएको छ होइन, तपाईँको यति चाहिँ विध्वंस तरिकाले चाहिँ हत्या भएको छ क्या त्यो नानीको।
अनुसन्धान हुँदैछ, आँखा निकालिएको छ, जिब्रो थुतिया छ।
भनेपछि कसको आँखा रसाएको छैन होला यहाँ, अल देशको आँखा रसाएको छ क्या। यो नेपालको चाहिँ कानुन चाहिँ फितलो भयो भनेर बाहिर राष्ट्रहरूले पनि चाहिँ कमेन्ट गरिसकेको छ क्या यहाँ। भनेपछि
सुदन गुरुङले भनेका छन् कडा कानुन, बलात्कार गर्नेलाई अब कडा कानुन हुन्छ भनेर सुदन गुरुङले भनिरहनु भएको छ। हिजो मात्रै गरिमा चौधरीको परिवारलाई ल्याएर सुदन गुरुङले खानासाना खुवाएको भिडियो देख्नुभयो नि, भुइँमा बसेर सुदन गुरुङले भुइँमा बसेर सहमति गराए।
यहाँ मैले के देख्छु भन्दाखेरि जुन तरिकाले आमा बुवालाई लिएर गएर सम्झौता गरियो, अब चाहिँ एउटा चाहिँ शालिग बनाइदिनुपर्छ भनेर निर्णय भएको छ। अनि अब चाहिँ क्रियाकाण्ड जुन अनुसारले आफ्नो चाहिँ चलन चल्ती अनुसारले जसरी चाहिँ गर्ने गरेको छ त्यही अनुसारले चाहिँ गर्ने भनेर चाहिँ निर्णय भएको छ। त्यहाँ अरू कुराहरू चाहिँ छापछुप भएको छ, अरू कुरा के के छ त्यहाँ चाहिँ अब बाहिर आएको छैन। त्यस कारणले गर्दाखेरि मैले के देख्छु भन्दाखेरि यहाँ आफ्नो छोरी त अब आफूले जन्माएर त्यत्रो चाहिँ भनौँ न होइन, एउटा खेलेको, एउटा चाहिँ त्यो घरभरि नाचेको त आफूले देखिरहेको छ झलझली है, त्यो आमा बाउले त देखेको होला नि त। अब कुन खालको सम्झौतामा चाहिँ उहाँहरू खुसी हुनुभयो, हामी चाहिँ न्याय पायौँ भनेर चाहिँ उहाँहरूले पनि बोल्नु भएको छ। त्यस कारणले अब एक हप्ताभित्र चाहिँ हामीले सबै यो चाहिँ हामीले चाहिँ जुन तरिकाको सम्झौता भएको छ सबै हामीले चाहिँ निर्णय गर्ने भनेर त्यहाँ हेरेको थिएँ मैले। त्यो मैले के देखेँ भन्दाखेरि जस्तो कि एउटा आमा बुवा आन्दोलनमा आइसकेपछि कुन खालको कानुन ल्याउने, कुन खालको सजाय दिने, अल जनताहरू चाहिँ एउटा आक्रोशित छ नि त तपाईँको होइन।
अहिले पनि आन्दोलन जारी छ, चितवनदेखि काठमाडौँमा आन्दोलन जारी छ, गरिमा चौधरीले न्याय पाउनु पर्यो भनेर
अहिले पनि आन्दोलन जारी छ भने कुन खालको चाहिँ सम्झौता भइरहेछ भन्ने खालको त्यो अब बाहिरी मान्छेहरूलाई चित्त बुझेको छैन, अहिले पनि बुझेको छैन। त्यो अबोध बालिका त्यो हेर्दैखेरि एकदम चाहिँ कस्तो कि तपाईँको यो कता कता पहिला पहिला यस्तो आउँथ्यो क्या तपाईँको चाहिँ यो तान्त्रिकहरूले चाहिँ यो तरिकाको चाहिँ घटना घटाउँछन् रे भनेर पनि आइरहेको थियो नि त तपाईँको। जिब्रै काटेको छ तपाईँको है, त्यो एउटा अब आँखै निकालेको छ, यो के गरे हो होइन तपाईँको।
आँखा निकालेको छ,
अब त्यत्रो बच्चालाई कसरी चाहिँ बलात्कार गरे हो है, यो एकदमै सुन्न पनि एकदम नसक्ने स्थिति छ के। यो नहोस् भनेर हामीले चाहिँ ज्ञापन पत्र बुझाएको थियौँ जुन बेलामा तपाईँको।
अब के गर्नुपर्छ?
मैले भन्न खोजेको यो चाहिँ बेटी पढाऊ बेटी बचाऊ अभियान लालबाबु राउतले चाहिँ यो स्थापित गरेर चाहिँ लानुभएको थियो क्या तपाईँको। अनि मलाई पनि त्यसमा के भन्नुभएको थियो भनेदेखि तपाईँ पनि सामेल हुनुहोस् न यसमा, तपाईँ आफ्नो ठाउँबाट तपाईँले चाहिँ यो साइकल चाहिँ वितरण गर्ने, यो छोरीहरूलाई यो चाहिँ यस्तो यो कार्यक्रमहरू बनाउनुहोस्, तपाईँ किन पछि पर्या भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि मलाई।
ठिक छ, अब
मैले भन्न खोजेको चाहिँ यहाँ के छ भन्दाखेरि बेटी पढाऊ बेटी बचाऊ, के बच्यो त बेटी, पढ्यो त बेटी, कहाँ बच्यो त खोइ त? किन यो मधेसमा मात्रै यो अन्य घटनाहरू जति आउँछ मधेसकैबाट आइरहेछ, यहाँ आन्दोलन त्यही मधेसमै भइरहेछ त, भनेपछि के भइरहेछ त?
मधेसकै प्रधानमन्त्री हुनुहुन्छ,
मधेसका नेताहरू कहाँ छन् त तपाईँको होइन?
मधेसकै प्रधानमन्त्री हुनुहुन्छ,
मैले यहाँ के देख्छु भन्दाखेरि उपेन्द्र यादवको पार्टीमा जुन बेलामा हामीले काम गरिरहेका थियौँ होइन, मैले त्यहाँनिर मधेसमा धेरै कुराहरू आवाज उठाउँथेँ। उहाँहरूको सायद अहिले पनि मोबाइलमा मेरोमा म्यासेज होला उहाँहरूलाई पठाएको। तपाईँको त्यो कार्यक्रम गर्ने क्रममा तपाईँको राष्ट्रिय चाहिँ गान बज्दैन थियो क्या त्यो पार्टीभित्र। मैले धेरै कुराहरू सुधार गरेँ त्यहाँनिर।
मैले मधेसको नेताहरूले पनि काम गरेनन्,
मैले त्यहाँ धेरै कुराहरू म त्यहाँ हुँदाहुँदै मैले धेरै कुराहरू परिवर्तन गरेँ के मलाई लाग्छ होइन। अनि मैले अर्को कुरा के भन्छु भन्दाखेरि
खोइ त परिवर्तन गरेको भए त आज गरिमा चौधरीको ज्यान जाँदैन थियो होला।
उपेन्द्र यादवले मलाई के भन्नुभएको थियो भनेदेखि तपाईँ आउनुहुन्न, अरू सबै नेताहरू आइसके, तपाईँ चाहिँ किन आउनुहुन्न, म कहाँ भेट्न आउनुहुन्न? खबर पठाए तारै तार भएपछि म भेट्न गएँ। म प्राय नेताहरूलाई भेट्दिनँ, म काम गर्छु के, काम गरेर देखाउने हो नि त होइन, हामीले बोलेर काम छैन नि त, बोल्ने पो त काम गरिसकेपछि बोल्ने हो नि त होइन भनेर।
अब ठिक छ, अब गरिमा चौधरीको न्यायलाई के गर्नुपर्छ अब?
अनि मैले उहाँले मलाई के भन्नु भन्दाखेरि तपाईँको ल तपाईँ के चाहिँ मेयरमा लड्नुहोस्, तपाईँ चाहिँ मेयरको तयारी गर्नुहोस् है भन्नुभयो। म गएँ, एकदमै खटेँ के तपाईँको, लास्टमा टिकट त बेचियो के भनेपछि। अनि जुन मान्छे आयो त्यहाँ उपमेयर बन्नलाई, मैले त्यो उपमेयर अब मैले चाहिँ डाक्टर बाबुराम भट्टराईलाई चाहिँ सोधिसकेपछि होइन हामी लाग्ने कि नलाग्ने, हामी जिताउने कि नजिताउने, हिँड्ने कि नहिँड्ने भोट माग्न भन्दाखेरि होइन हिँड्नुहोस्, जिताउनुहोस्, लाग्नुहोस्, हाम्रो कामले गर्दाखेरि त्यो उपमेयरले जित्यो त्यहाँ। भनेपछि उसले चाहिँ जितेर गइसकेपछि के भन्छ भनेदेखि स्थानीय तहको चाहिँ एउटा चाहिँ सरकारै भयो नि त्यो पनि। के भन्छ भन्दाखेरि म चाहिँ यहाँ त जागिर खान आएको, जागिर खाने समयमा जागिर खान्छु, अनि अरू टाइम म घरतिर जान्छु होइन।
ठिक छ, गरिमा चौधरी जाउँ, व्यक्तिगत भयो कि।
मैले भन्न खोजेको यहाँ मैले भन्न खोजेको के त भन्दाखेरि गरिमा चौधरीको जुन तरिकाले हत्या भयो नि, यस्ता हत्याहरू त कैयौँ घट्थे त मधेसमा। तपाईँको बोर्डर त्यत्तिकै पार गरिरहेको थियो, केटीहरूलाई त्यत्तिकै बेचबिखन गरिरहेको थियो।
ठिक छ, अब कस्तो कानुन ल्याउनुपर्छ?
यसको अन्त्य गर्नुपर्छ भनेर हामीले बारम्बार कुरा उठाउँदाखेरि मधेसका नेताले पनि हामीलाई साथ दिएनन्, मधेसका जनताले पनि हामीलाई साथ दिएनन्। भनेपछि आज यो घटना घट्ने थिएन नि त। तपाईँहरूको मधेसै मात्रै चाहिन्छ भन्नुहुन्छ तपाईँहरू, भनेपछि यहाँ यो छ के पाहाडले पनि मधेसलाई बराबरी आफ्नो पाहाडलाई हेर्ने तरिकाले नै हेरे हुन्छ नि त, सब समाजलाई त्यही तरिकाले हेरे हुन्छ।
अब के गर्ने, कि फाँसीको सजाय ल्याउने कि के गर्ने?
यो फाँसीको सजाय ल्याउँदाखेरि तपाईँको एउटा दुईटा त अब त्यही घटना घटाउने मान्छेहरू नै पर्ला होइन।
निर्दोष पनि पर्छन् कि भन्ने आशंका तपाईँको?
अनि मलाई के लाग्छ भन्नुहुन्छ नि, जहाँसम्म यो निर्दोष व्यक्तिहरू धेरै फसेको त हामीले देखेका छौँ नि प्रत्यक्ष रूपमा। कतिवटा त मैले पनि त्यस्तो खालको चाहिँ कामहरू गरेर हिँड्दैछु, सहयोग गरेर हिँडेको छु।
फाँसीको सजाय दियो भने बलात्कार गर्ने डराउँछन् कि भन्ने।
म फसेको हो, मलाई फसाइएको हो, मलाई यो तरिकाले फसाइयो, यहाँबाट फसाइयो भनेको धेरै आइरहेछ आवाज होइन। त्यस कारणले यो चाहिँ फाँसीको सजाय चाहिँ हुनु हुँदैन भन्ने मेरो भनाइ हो। हामीले कसरी नियन्त्रण गर्ने त? अब यो बेटी बचाऊ बेटी पढाऊ अभियानमा पनि यो किन यस्तो भयो, यो रेकर्ड यो हुन्छ, यसरी चाहिँ नजाउँ भनेको थिएँ क्या मैले। यो रेकर्ड बस्छ, यो रेकर्डद्वारा चाहिँ छोरीचेरीहरूको चाहिँ हत्या हुन्छ, बोर्डर पार गर्छन् भन्ने कुराहरू यहाँ मैले राखेको थिएँ के।
हस्।
मेरो कुरा त सुनवाई भएन नि त त्यहाँ।
मध्यरातमा दुर्गा प्रसाईको घरमा प्रहरीले खानतलासी गर्यो होइन? घरमा पाहुना आएको थिए, प्रहरीले आएर खानतलासी गर्यो भन्दैछन्, ल्यापटप र मोबाइल लिएर गयो प्रहरीले भन्दैछन् दुर्गा प्रसाई।
दुर्गा
त्यो बालेन सरकारले दुर्गा प्रसाईलाई दुःख दिया हो त?
प्रसाईको एउटा खालको अब उनीको माग खास अब चाहिँ पहिला अब गणतन्त्रैवादीहरूसँग चाहिँ पुरै हात मिलाउँदै संसार खाँदै हिँडेको देखिएको थियो।
राज संस्था, हिन्दू राष्ट्र,
टेबल एउटै एउटै सुन्नु न, एउटै टेबलमा बसेर चाहिँ खाइराखेको पनि देखिएको थियो होइन।
भुइँ मान्छेको आवाज भनिरहेको छन् दुर्गा प्रसाई। लघुवित्त पीडितको न्यायको लागि लडेको भन्दैछन् दुर्गा प्रसाई।
त्यस कारणले उहाँको अब माग खास के हो भन्ने कुरै बुझ्न सकेको छैन क्या यहाँ।
लघुवित्त पीडितलाई न्याय दिनु पर्यो भन्ने दुर्गा प्रसाईको माग।
न्याय त कसरी दिनुभयो त उहाँले? अब पीडित, अब पीडामा रहेका मान्छेहरू तपाईँको अब जुन हिसाबले न्याय पाउनु पर्थ्यो नि उहाँहरूले, अब ऋण ल्याएर खाइसकेपछि अब त्यो त अब हेर्नु खाएपछि अब त्यो तिर्नै पर्छ भन्ने मैले अस्ति पनि बोलिसकेको छु यस विषयमा।
दुर्गा प्रसाईले न्याय दिने होइन, दुर्गा प्रसाई सरकारमा छैनन्, तिर्नु पर्यो भन्ने हो। 7% ब्याजमा लिएको ऋण अब 17% पुग्यो रे, 2 लाख ऋण लिएको 20 लाख पुग्छ ऋण, कसरी तिर्नु भन्दैछन्।
आज मैले त्यहाँ फेरि आज मैले के हेर्दै थिएँ भने ऋणीहरूले चाहिँ आन्दोलन चर्काएको चाहिँ मिडियाहरूमा आइरहेको थियो क्या, जुन अस्ति हामीले बोलेकै कुराहरू त्यहाँनिर चाहिँ उहाँहरू हामी आन्दोलनमा हो, हामीले चाहिँ ऋण दिइसकेपछि उहाँहरूले तिर्नुपर्ने कि नपर्ने, जब मैले खाएँ भने मैले तिर्नुपर्छ कि पर्दैन, तपाईँहरू जवाफ दिनु भनेर उहाँहरूले चाहिँ जवाफ चाहिँ मागिराख्नु भएको थियो क्या।
ऋण तिर्दिन भनेको छैनन् नि त, लघुवित्त पीडित ऋण तिर्दैन भने होइन नि त,
भनेपछि यहाँ के देखिन्छ भन्दाखेरि मधेस प्रदेशमा एउटा खालको कस्तो देख्छु भन्दाखेरि ऋण दिने ब्याङ्कहरू पनि तपाईँको एउटा खालको चाहिँ कसरी दिने, कस्तो फकाएर दिने कि होइन, कसरी चाहिँ तिनीहरूलाई चाहिँ भिराउने के, उनीहरूको जाई जेठो कसरी लिने भन्ने टाइपले पनि ब्याङ्कहरू गएको छ के। यो पनि छानबिन हुनुपर्छ होइन मधेसमा चाहिँ।
सरकारले गर्ने हो नि त छानबिन त।
यो एउटा खालको तपाईँको जुन बेलामा म वीरेन्द्र महतो त्यहाँ चुनावमा लड्नुभयो, वीरेन्द्र महतो जितेर पनि आउनुभयो भनेपछि हामी पनि लडेको थियौँ, हामी हार्यौँ। भनेपछि मैले त्यहाँ के देखेँ भन्दाखेरि ऋण कसरी भिराउने के, पैसा कसरी दिने, कसरी भोट लिने, उहाँ त्यो पनि समस्याहरू धेरै छ क्या तपाईँको त्यहाँ।
न तपाईँले समस्या देखाउनु भयो न, लघुवित्त पीडित छन् नि, लघुवित्त पीडित समस्यामा छन्, लघुवित्त पीडितले ऋण लिए खाए मानिहाल्यो, ब्याङ्कले पनि दिए, यसको नियमन गर्ने काम त सरकारको हो नि त।
जी अब यो यस्तो छ, अब ब्याङ्कले अब तिर्दै नतिरेपछि दोब्रिँदै जाँदो रहेछ क्या, यो ऋणहरू चाहिँ डबल हुँदै हुँदै यो नतिरेको थपिँदै जान्छ नि त त्यहाँ। अब नतिरेपछि त थपिँदै गयो नि।
न ब्याङ्कले पनि त प्रलोभन देखाएर दियो नि त ऋण।
अब अर्को खालको फेरि चाहिँ त्यहाँ अब एउटा बिना धितो ऋण भनेर दिइराखेको छ होइन। बिना धितो ऋण भनेपछि चाहिँ जति पाए पनि ओहो म यति लिन पाएदेखि हुन्थ्यो भने जस्तो मान्छेको एकदम बढिरहेको हुन्छ क्या तपाईँको आस्था, कसरी लिने होइन, त्यो बढिरहेको हुन्छ त्यहाँ। अब कसलाई भनेर हुन्छ, कसरी हुन्छ, पहिला लिने बेलामा लिने, तपाईँको तिर्ने बेलामा
लघुवित्त पीडितले आत्मदाह गरे, आत्मदाहको प्रयास गरे माइतीघर मण्डलामा,
तपाईँको एउटा खालको समस्या यहाँ के छ भन्दाखेरि बिचराहरू अब खानुभयो, तिर्ने बेलामा गाह्रो भयो के, गाह्रो भयो, अब डब्लिँदै गयो। अनि फेरि अब त्यो ऋणहरू पनि तपाईँको ब्याङ्कको डबल डबल तिर्नु पर्दो छ के, किस्ता पनि कतिवटा किस्ता भन्नु भने तिनवटा चारवटा किस्ता चाहिँ बढी तिर्नु पर्दो रहेछ क्या त्यहाँ। अनि त्यो तिराए अलिकति अब खप्न नसकेको, अब जनतामा पनि आयस्रो कम छ नि त अहिले, आयस्रो छैन, काम धन्दा अब शून्य छ। अब बिचराहरूले गर्नु के त भनौँ न, खेती किसान गरेर अब त्यो तिर्न पनि अलिक उहाँहरूलाई गाह्रै भएको होला जस्तो देखिन्छ।
काठमाडौँ आएर आन्दोलन गरेका छन् लघुवित्त पीडितले।
तपाईँ तपाईँको एकदमै समस्या छ, यसको समाधान सरकारले गर्नुपर्ने, यो समाधान निकालेन। अस्तिको एउटा सम्झौता भयो भनेर चाहिँ उहाँहरू फेरि फर्केर गएको पनि देखाएको थिएँ। तर अहिले फेरि के देख्छु भन्दाखेरि सम्झौता तपाईँहरू चाहिँ मुद्दा गर्ने, मुद्दाबाट चाहिँ कस्तो निर्णय आउँछ, अदालतले कस्तो निर्णय आउँछ, त्यही अनुसारले तपाईँले चाहिँ काम गर्ने भनेर चाहिँ पठाइएको छ कि यहाँ सरकार
लघुवित्त पीडितको पनि छुट्टै छुट्टै समूह छुट्टै छ। त्यसो के त अब दुर्गा प्रसाईले न्याय देला नि त लघुवित्त पीडितलाई?
आलो काँचो चाहिँ युवाहरू हुनुहुन्छ त्यहाँभित्र, आलो काँचो युवाहरूले चाहिँ त्यो चाहिँ एउटा खालको चाहिँ नियन्त्रण गर्न नसकेको जस्तो देखियो क्या।
लघुवित्त पीडितलाई त दुर्गा प्रसाईले ल्याए काठमाडौँ।
दुर्गा प्रसाईले त म आफू कसरी स्थापित हुन्छु, कसरी चाहिँ म चाहिँ त्यो सरकारमा जान्छु, कसरी म लडीबडी गर्छु भन्ने उहाँको चाहिँ एउटा चाहना त्यो छ होइन। उहाँ धेरै ठाउँमा चाहिँ एउटा चाहिँ व्यवसाय दुर्गा प्रसाई भनेर चाहिँ एउटा नाम पनि कमाएका छन्। अब प्रत्यक्ष रूपमा मैले भेटेको त छुइनँ, तर पनि यहाँ उहाँको चाहिँ एउटा खालको फाइफुट्टी चाहिँ असाध्यै देखिन्छ क्या होइन। राजनीति गरेर आएको मान्छेभन्दा पनि ज्यादा देखिन्छ। त्यस कारणले उहाँले कहिले राजालाई सडकमा ल्याउनुहुन्छ होइन, ज्ञानेन्द्र चाहिँ शाहलाई ल्याएर चाहिँ सडकमा उभ्याएको पनि देखिएको छ कोही बेला। भनेपछि म तपाईँलाई चाहिँ भोलि नै लगेर चाहिँ भित्र्याउँछु, म चाहिँ राज गद्दीमा राख्छु भनेर चाहिँ लिएर हिँड्नु भएको थियो, तर त्यो सम्भव भएन नि त।
दुर्गा प्रसाईलाई सरकारले दुःख दिए जस्तो लाग्दैन तपाईँलाई?
मलाई के लाग्छ भन्नुहुन्छ भने उनी जता पनि जसले जता लाँदा पनि जाने टाइपको मान्छे जस्तो देखेँ क्या मैले दुर्गा प्रसाई।
दुर्गा प्रसाई आफ्नो फाइदाको लागि जे पनि गर्ने।
आफ्नो फाइदाको लागि उनी यी जनताहरूको पछि पनि लाग्दैनन् भोलि गएर हेर्नु है। त्यस कारणले उहाँहरूले पनि सोच्नुपर्छ, हामी चाहिँ न कसैको उचालैमा चाहिँ हामी हिँडिरहेका छौँ कि हाम्रो फेरि बाल बच्चाको चाहिँ बिल्लीबाठ हुन्छ कि घर फ्यामिली सबै चाहिँ सखाप हुन्छ कि होइन, त्यो पनि सम्झिन एकदम आवश्यक छ क्या उहाँहरूले।
दुर्गा प्रसाईले लघुवित्त पीडितलाई उचाले।
मैले त दुर्गा प्रसाईको बारेमा यसो हेर्दाखेरि उहाँको त्यो अब चाहिँ अहिले के भन्दै हुनुहुन्छ भने दसैँ अगाडि नै चाहिँ बालेन सरकार चाहिँ अन्त्य हुन्छ, त्यो कतिजना चाहिँ स्वर्ग जाँदैछन् पनि भन्दै हुनुहुन्छ उहाँले होइन, त्यो पनि आइरहेको छ। भनेपछि मैले यहाँ के देख्छु भन्दाखेरि उहाँको खास के हो त होइन, कताबाट चाहिँ परिचालित हो, कताबाट चाहिँ एउटा खालको चाहिँ कुन डिजाइनबाट चलिराख्नु भएको छ, देशकै हाम्रो स्वभावै पार्नतिर जानुभएको हो त कि बनाउनतिर जानुभएको हो त उहाँ,
दुर्गा प्रसाईले भन्नुभएको छ मैले बोलेको पुगेको छ भन्नुहुन्छ,
यो पनि निहाल्न आवश्यक छ। यदि पुगेको छ भने उहाँ अन्तर्यामी हो कि होइन, अथवा उहाँ चाहिँ एउटा के भन्छ त्यो जादु टुना गर्ने खालको चाहिँ एउटा ज्योतिष पो हो कि होइन, अनि किन यो सरकार यस्तो उस्तो भनेर किन चाहिँ भाँडेर यो जनतालाई किन उचालेर चाहिँ लिएर हिँडिराख्नु भएको छ? यदि त्यो हो भने पुगेको उहाँले भनेको सबै कुरा सोह्रै आना सबै कुरा 100मा 100 पुग्ने हो भने होइन, किन यो यत्रा चाहिँ ज्योतिष मण्डलहरू तपाईँको यो देशभरिका ज्योतिषहरूको एउटा चाहिँ सम्मेलन हुन्छ के। कोही बेला म एउटा कार्यक्रममा त्यहाँ पुगेको थिएँ, मैले उहाँहरूलाई सोधेँ के तपाईँहरूले चाहिँ यो राजा आउँछ, यो यस्तो हुन्छ देशमा, यहाँ हुन्छ त्यहाँ हुन्छ भने एकदम हुलुङ्गा आइरहेको छ, यो कुन कुनबाट चाहिँ यसरी आइरहेको हुन्छ मिडिया मार्फतबाट, यो के हो खास गरी तपाईँहरूले मलाई चाहिँ पुरै चाहिँ एउटा चाहिँ जानकारी दिनुहोस् त, ल तपाईँहरूसँगको माझमा चाहिँ मैले यो कुरा राखेको छु भनेर चाहिँ मैले त्यहाँ भन्दाखेरि यो कसैले केही नै गर्न सक्दैन, यो भविष्य यो देशको बारेमा कसैले बोल्न सक्दैन, कसैले ज्ञान पाएको हुँदैन, त्यो मान्छेले त्यत्तिकै हावामा बोलेको हुन्छ भनेर उहाँले त्यसरी भन्नुभयो क्या।
त्यो किन चाहियो?
त्यहाँनिर सयौँ तपाईँको सयौँ चाहिँ ज्योतिषहरू त्यहाँ थिए क्या।
दुर्गा प्रसाईले हावा बोले, ठिक छ, दुर्गा प्रसाईले हावा बोले त?
मलाई यो दुर्गा प्रसाईको बारेमा त्यही त मैले भनिसकेँ, उहाँको चाहिँ एउटा व्यवसाय चलाउनलाई एउटा चाहिँ व्यवसाय तरिकाले चाहिँ कसरी चाहिँ म चाहिँ अगाडि जान्छु, एउटा चाहिँ कसरी म हाइलाइटमा आउँछु, कसरी चाहिँ मलाई देशले चिन्छ अथवा कसरी विदेशले चिन्छ, त्यो हिसाबमा पनि लाग्नु भएको छ। कतिपय राष्ट्रवादीहरू तपाईँको यहाँ मैले अस्ति पनि बोलेको थिएँ यस विषयमा, कतिपय राष्ट्रवादीहरू
दुर्गा प्रसाईले भनेका छन् म लघुवित्त पीडितको लागि लडेको 20 लाखभन्दा मुनिको ऋण चाहिँ मिना गर्नुपर्छ भन्ने छन् दुर्गा प्रसाईले।
एकदम यो हामीले यो बोल्दै जाँदाखेरि कतिपय कुराहरू के लाग्दो रहेछ भन्दाखेरि यो चाहिँ माओवादी जनयुद्धबाट चाहिँ सरकारमा आइसकेपछि होइन, सरकारमा गइसकेपछि माओवादीले त एक ताका त सबैको लट मिना गरिदिएको हो त नि ऋण, एक लट त सबैको मिना भयो नि त ऋण, अनि त्यही पल्केको के यो जनताहरू, यो तिर्नुपर्छ नि खाएपछि, भोलि मर्नुपर्छ। हेर्नु अहिले यो अकालमा मृत्यु मान्छेको कति भइरहेछ जताततै, हामीले अन्याय र अत्याचार गऱ्यौँ भने हाम्रो समस्या त्यो आउन सक्छ के। हामीले चाहिँ त्यो अन्याय र अत्याचार चाहिँ कसैलाई गर्नु नपरोस् भनेर सबैले लागेर एउटा चाहिँ म चाहिँ मानवताको चाहिँ एउटा निकालेर चाहिँ हिँड्छु भनेर लाग्नुहोस् न उहाँहरू, धर्मपट्टि एउटा चाहिँ ध्यान दिनुहोस्।
ब्याङ्कको ब्याज दर घटाइदिनु पर्यो। 6%मा ऋण लिएको 17% पुग्यो, 2 लाख ऋण लिएको 20 लाख पुग्यो, कसरी तिर्ने भन्नुहुन्छ उहाँहरू।
होइन बिचराहरूको अब त्यो समस्या त छ नै। हेर्नु मधेसमा धेरै जस्तो मधेसमा त्यो समस्या छ क्या तपाईँको।
मधेसी समुदायमा तपाईँको त्यो जग्गा पास गरिदिएको छ होइन, अर्कोलाई ऋण लिएको छ के, अब त्यो जग्गा उसको नाममा गयो गयो क्या, त्यो फिर्ता भएन नि त।
मिटर ब्याज पीडित त्यहीँ छन्, लघुवित्त पीडित त्यहीँ छन्,
यो पनि समस्या छ नि तराईमा धेरै जस्तो, पास गरिदिएर अनि पैसा दिने क्या फेरि तपाईँको यो चाहिँ यति यति महिना यति वर्षभित्र चाहिँ तिर्न सकेन भने त यो चाहिँ मेरै हुन्छ भनेर त त्यो पास हुँदो रहेछ नि त त्यो तरिकाले। अनि त त्यो त अब सबै सुकुम्बासी भएन, बालबच्चा लगेर कहाँ राख्ने त, त्यो समस्या पनि छ नि त तराईमा। यसको विषयमा चाहिँ अलिकति गहन छलफल चाहिँ हुनैपर्छ जस्तो देखिन्छ क्या। यो सरकारबाट
लघुवित्त पीडितलाई न्याय दिनु पर्यो।
यो अहिलेको सरकारबाट त मैले यो सम्भव केही पनि देखाएको छुइनँ। यो छासमिस यो चाहिँ एउटा हिजो अस्ति रविलाई त्यो गाडीमा चढ्दै थिएँ अनि के अरे चाहिँ त्यो चाहिँ अहिले जुन घटना भयो त बच्चीको 3 वर्षको गरिमा चौधरीको, यसको विषयमा बोलिदिनुहोस् न, गरिमा चौधरीको विषयमा भन्दै हुनुहुन्थ्यो क्या त्यहाँ मिडिया साथीहरू।
गरिमा चौधरी, रवि लामिछाने।
त्यहाँ मैले उहाँले हा he गरेर गाडीमा सर्लक्कै चढेर हिँड्नुभयो भनेपछि मान्छेको आँखा रसाइरहेको छ, देशै रोइरहेको छ भनेपछि उहाँको एउटा चाहिँ ख्याल ठट्टा एउटा भाँडाकुटी खेलेको जस्तो अवस्था यो सरकारको देखिया छ।
काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी छलफलमा अचानक आशिका तामाङ रिसाइन् होइन, हेर्नुभयो नि तपाईँले, चिरीबाबु महर्जन मेयरसँग चाहिँ रिसाइरहेको थिइन्।
हेर
किन रिसाएको आशिका तामाङ यसरी?
आशिका तामाङको खासै अब त्यो एउटा खालको उनीको राजनीति अब फिल्डबाट काम गरेर आएको मान्छे पनि परिनन्, अनि त्यो अनुसारले अब
क्यामेरा बोकेर यहाँ पिसाब फेर नफेर भने भिडियो हेर्नु भने तपाईँले आशिका तामाङको?
उनीले चाहिँ जे भन्यो त्यही नै चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ अडानमा उनी छिन्, तर त्यसरी चाहिँ जाँदैन। त्यस कारणले
नागरिकको आवाज उठाएको भनिरहेको छन् आशिका तामाङले।
उनीले त त्यहाँ
बञ्चरे डाँडाको पीडा थाहा छ तपाईँलाई? बञ्चरे डाँडामा के हुन्छ त्यहाँ?
फोहोर त्यो चाहिँ व्यवस्थापन गर्न सकेन।
फोहोरले क्यान्सरले मान्छे मरिरहेछ त्यहाँ, जनताको आवाज उठाएको भने आशिका तामाङले भनिरहेछन्
त्यो त सरकारले पनि नियन्त्रण गर्नुपर्ने कुरा हो, गरेको पनि होला सायद होइन। अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अब ऐपछि त अब बालेनले फोहोर चाहिँ लगेर चाहिँ सिंहदरबारमा थुपारिदिन्छु पनि भन्थे, आज तिनै आज चाहिँ प्रधानमन्त्री छन्, आज चाहिँ अब संसार घुमेर पनि हिँडिरहेका छन्, किन त यो व्यवस्थापन गर्न नसकेका हुन् भन्ने कुरा पनि त आएको छ नि त यहाँ।
मेयर हुँदाखेरि। यता आशिका तामाङ फेरि अबदेखि म रिसाउँदिनँ, इमान्दार बन्छु भनिरहेछन्, फेरि रिसाइहालिन्।
मलाई चाहिँ यस्तो लाग्छ त्यो पार्टीभित्र अराजक तत्त्वहरू जति विवादमा छन् तिनीहरूलाई सबैलाई चाहिँ राजीनामा दिन लाउन मिल्दैन र?
ए आशिका तामाङ राजीनामा दिनु पर्यो?
किन उहाँहरूलाई नै आशावादी रहेर उहाँहरूकै चाहिँ उसमा बस्नुपर्छ भन्ने छैन नि त। उहाँहरूले काम गर्न सक्दा यत्रो पटक त दिएकै हो त, चान्स त दिएकै हो त, पटक पटक त्यही दोहोरिरहेको छ, अनि त्यो कसरी सुध्रिन्छ भन्ने के? तर मैले चाहिँ ठिक देखाएको छुइनँ त्यसमा।
ए आशिका तामाङ त्यसरी रिसाउनु हुँदैन थियो।
अब ऊ एउटा चाहिँ संसदमा एउटा चाहिँ सांसद भएको मान्छे अब चाहिँ मेयरको कार्यक्रममा गएको छ, मेयरले चाहिँ एउटा खालको चाहिँ त्यो यस्तो तरिकाले चाहिँ त्यहाँ एउटा चाहिँ जवाफ दिएको छ होइन।
चिरीबाबु महर्जन त्यहीँ छन्, ललितपुर महानगरको मेयर।
तपाईँहरूकै कुरा चाहिँ सबै चाहिँ तपाईँहरूले राखेको कुरा चाहिँ सही हुनुपर्छ भन्ने छैन नि त, अरूको कुरा नि त सुनिदिनु पऱ्यो भन्ने कुराहरू सुनिताले गरेका थिइन् त्यहाँनिर के। भनेपछि यहाँ यस्तो देखिन्छ कि अब राजनीति गर्ने र नगर्ने, अब चाहिँ समाजमा काम गरेर नगरेमा त्यहाँबाट छुट्टिन्छ के भन्न खोजेको। यहाँ त अब होइन, उनीहरूले गरेकी होलिन् उनीको ठाउँमा, उनीहरूले अब राम्रो बोलेकी पनि होलिन्, राम्रो पनि बोलेकी होलिन् उनको ठाउँमा, तर पनि उनीको अलिकति चाहिँ अराजक जस्तो देखिन्छ क्या त्यहाँनिर।
आशिका तामाङले के गरेका छन् भन्नु खोजेँ तपाईँले? पिसाब नफेर्नु भने क्यामेरा बोक्दै हिँडेको देख्नुभयो नि तपाईँले भिडियोहरू? राजनीतिक व्यक्ति होइनन् आशिका तामाङ।
त्यो त्यस्तो देखिँदैन। तपाईँको एउटा खालको सहनशीलता हुनुपर्छ मान्छेमा होइन। अब मान्छेले जतिसुकै आक्रोश पोखे पनि त्यो मान्छेले चाहिँ सहन सक्ने शक्ति भयो भने न अनिखेर काम लाग्छ। सहनै सकेन भने त के काम त, फुत्तै निक्ल्याखा हिँडेखा, सदनमा गएको छ त्यस्तै गरेर डाङडुङ पारेर हिँडेखा, उता अब चाहिँ कार्यक्रममा गएको छ त्यसरी चाहिँ डाङडुङ पारेर हिँडेखा। यो त खोइ यो एउटा खालको यो देखिएन क्या।
राजसभाले अब कतिचोटि प्रशिक्षण दिने फेरि
यो सही तरिकाले चाहिँ एउटा नियन्त्रण गर्न नसकेको हो कि अब उनीलाई हटाउन नसक्नुको कारण त्यहाँ अब धेरै आर्थिकहरू पनि लगानी होला कि होइन, धेरै धेरै कुराहरू त्यहाँ छन्, त्यो भएर पनि होला उनीलाई चाहिँ अब त्यहाँबाट चाहिँ राजीनामा दिएर चाहिँ निकाल्न नसक्नुको त्यहाँ पनि होला कुरा के, जहाँसम्म मलाई लाग्छ।
जनताबाट चुनियो आशिका तामाङ पनि।
यो म त यसो हेर्दाखेरि त यो पार्टी नै सबै कता कता नमिला नमिला जस्तो देख्छु के। हुन त सधैँ विरोध गरे भन्छ मलाई होइन। अब बाले नै हेर्नु न आज चाहिँ अब यत्रो चाहिँ आन्दोलन त्यो अब गरिमा पन्थको चाहिँ यत्रो उसमा तपाईँको आन्दोलन चर्किरहेको छ होइन, बलात्कारपछि हत्याको यो घटनाले अब देशै एउटा खालको रोएको अवस्था छ।
चौधरी
अब उनी कहाँ छन् भन्दाखेरि पुरै घुमेर चाहिँ टुरमा छन् क्या उनी।
बालेन भने मुस्ताङ सर।
भनेपछि कता कता आइरहेको चाहिँ यो मुस्ताङतिरकै चाहिँ यो हिमाली भेगहरू चाहिँ कतै अर्कै देशलाई चाहिँ सुम्पिँदैछ भनेर पनि आइरहेको छ मिडियाहरूमा, त्यो हामीले हेरिरहेका थियौँ। त्यस कारणले यस्तो खास यो हो कि अब
अब के गरी सुधार्ने त आशिका तामाङहरूलाई?
यो त मैले त के देख्छु भन्दाखेरि बालेनले पनि एउटा खालको नियन्त्रण गर्न नसकेका हो कि जस्तो देखिन्छ कि। उहाँले पनि नसक्दाखेरि सर्लक्कै छोडेर चाहिँ निस्किनुपर्छ कि। यो विवाद यो बनाएर देशै चाहिँ ध्वस्त पार्न पाइँदैन नि त।
गाँजा खेतीलाई वैधानिकता दिन सरकार सकारात्मक छ भनेर अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभएको छ। गाँजालाई वैधानिकता दिनुपर्छ?
यो यस्तो छ, यो सरकारले पनि अघिल्लो सरकारले पनि तपाईँको एउटा खालको चाहिँ गाँजालाई चाहिँ एउटा चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ भनेर माग त पहिल्यैदेखि भइरहेको थियो। अहिले अब स्वर्णिम वाग्ले पनि त्यही अब पृष्ठभूमि त्यही नै हो होइन, अब पुरानैबाट आएका हुन्, कुनै अब दुधले नुहाएर आएका त होइनन् होइन। त्यस कारणले उनीहरूले पनि एउटा सही निर्णय गरे भन्ने चाहिँ लाग्दैन क्या मलाई।
गाँजालाई लिगलाइज गर्नु हुँदैन, गाँजालाई वैधानिकता दिनु हुँदैन।
किन भन्दाखेरि अहिले तपाईँको जुनसुकै प्रदेशमा होस्, तपाईँ जुनसुकै क्षेत्रमा होस् होइन, मैले के देख्छु भन्दाखेरि होइन, यो जो मान्छे परेको हुन्छ नि, जो मान्छे त्यो भित्र डुबेको हुन्छ नि, त्यो मान्छेलाई चाहिँ एकदमै घृणा छ है गाँजामा।
गाँजाको फाइदा थाहा छ नि तपाईँले?
यो
गाँजाको कपडा बन्छ हेर्नुहोस्, खानेकुरा बन्छ गाँजाको।
लागु पदार्थहरूमा के छ भन्नुहुन्छ भने युवावर्गहरू अहिले धेरै जस्तो चाहिँ कुलतमा फसेर चाहिँ धेरै चाहिँ बुवा आमालाई चाहिँ कतिलाई हत्या पनि गरेको देखिराखेको छ हामीले होइन। कति श्रीमतीहरू चाहिँ अब हत्या गरिरहेको छ, छोराछोरी हत्या गरिरहेको छ। भनेपछि यहाँ एकदमै कुलतमा फसेर एकदम विचित्र छ क्या धेरै ठाउँमा। यसको हामीले धेरै ठाउँबाट चाहिँ उपचारको क्रममा हामीले पनि ल्याएर उपचार गऱ्यौँ होइन। भनेपछि
अनि गाँजा खेतीलाई वैधानिकता दिनु भनेको गाँजा खाने भने होइन नि त।
यहाँ मैले के देख्छु भन्दाखेरि पहिला सरकारले यो चाहिँ यो नेपालमा चाहिँ यो ठिक होइन भनेर चाहिँ सबै सोत्तर पारेर फाँडेर पनि हिँड्यो होइन। लगाइन्थ्यो त ठाउँ ठाउँमा त अब गाँजा खेती पुरै हुन्थ्यो त, मैले पनि आँखाले देखेको हो नि त कतिपय ठाउँमा।
तर अहिले गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर धेरै लागि परिरहेछन्।
अहिले फेरि त्यही
जस्तो डाक्टर निकोलस भूषाल, भीम उपाध्यायहरू गाँजालाई वैधानिकता दिनुपर्छ भनेर लागि परिरहेछन्।
अब यस्तो सरकार पनि अब त्यस्तै त्यस्तै उपद्रो उपद्रो टाइपको चाहिँ काम गर्छ क्या। त्यस कारणले यो सरकार त म त अहिले आएर चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ नि, उहाँहरूलाई लाग्यो होला हामीले चाहिँ एकदमै राम्रो काम गऱ्यौँ भनेर लाग्यो होला, तर यो त पुरै खारेज हुनुपर्छ भन्छु है म त। अहिलेको सरकार त म त कतै पनि चाहिँ देश एकदम हाँसेकै देख्दिनँ के, चारैतिर रोएको देख्छु त तपाईँको, जहाँ तहाँ तपाईँको एउटा न एउटा घटना घटिरहेको छ, तपाईँ हामीले प्रत्यक्ष रूपमा हेरेका छौँ नि त।
अनि 35 वर्ष अगाडि घटना हुन्थेन र आज बालेन सरकार आएपछि मात्र घटना भएको र
यो होइन बालेन सरकार भन्नाले बालेनलाई त मैले सपोर्ट गरेकै हो त। तपाईँको मधेसमा के छ भन्नुहुन्छ भने मधेसी समुदायको चाहिँ मन्त्री आउने भयो होइन, प्रधानमन्त्री चाहिँ मधेसी समुदायको थिएन क्या अहिलेसम्म, राष्ट्रपति उपराष्ट्रपति
प्रधानमन्त्री गाँजालाई वैधानिकता दिनुपर्छ भनेर बालेन सरकारले भनिरहेछन्, तपाईँको किन आपत्ति त?
उपराष्ट्रपतिसम्म चाहिँ भएको थियो मधेसको, अनि प्रधानमन्त्री भएको थिएन। अनि मधेसको चाहिँ जनतालाई ओहो चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री भए, हामीले चाहिँ अब चाहिँ सोह्रै आना चाहिँ हामीले न्याय पाउँछौँ, हामीलाई चाहिँ सुख हुन्छ, हामीले चाहिँ रोजगार पाउँछौँ भनेर उहाँहरू एकदमै त्यो तरिकाले लाग्नु भएको थियो। बिचराहरू अहिले निराशमा आफै आन्दोलनमा आइराख्नु भएको छ। भनेपछि यो गाँजाको खेती यो मलाई चाहिँ एउटा खालको चाहिँ यो एउटा चाहिँ विषादी जस्तो लाग्छ क्या। किनभने यहाँ धेरै घरमा तपाईँ 12 बजे राति मलाई एउटा फोन आयो 12 बजे राति के, मलाई यहाँ घरमा चाहिँ मेरो श्रीमानले चाहिँ यसरी काट्नलाई खुकुरी लिएर हिँडिराख्नु भएको छ भनेपछि 12 बजे राति त्यो सुधार केन्द्रको मान्छेलाई बोलाएर मैले चाहिँ त्यो मान्छेलाई पठाएको छु के।
अनि गाँजा फाइदा पनि छ, बेफाइदा पनि छ।
भनेपछि मधेसमा धेरै यस्ता घटनाहरू कैयौँ घटनाहरू छन्, तराई भेगमा धेरै घटनाहरू छन्।
गाँजाको कारण
युवाहरू चाहिँ अब काम अब छैन, रोजगार छैन,
गाँजाबाट औषधि पनि बन्छ नि।
औषधि बन्छ, तर पनि यो एउटा खालको चाहिँ यो ठिक होइन भन्ने लाग्छ मलाई। यो यता यो विषयमा चाहिँ यो एकदमै सरकारले
गाँजा आफैमा नराम्रो चिज होइन, गाँजालाई कसरी प्रयोग गर्नुहुन्छ तपाईँले त्योमा भर पर्ने कुरा होला नि होइन?
यहाँ त त्यो बुझ्दैन नि त मान्छेले। तपाईँको युवादेखिको वृद्धसम्मको व्यक्तिहरूले खान्छ, अनि घरको त्यो महिला भनौँ न, यो माओवादीले एउटा चाहिँ तपाईँको देशैभरि चाहिँ रक्सी भयो, तपाईँको यी चाहिँ यो कुलतमा जाने यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर रक्सी गाँजा तपाईँको यो कुनै पनि चाहिँ एउटा कतै पनि चाहिँ खान नदिने भनेर चाहिँ एउटा अभियान चलाएको थियो नि त तपाईँको होइन। तर त्यसले राम्रो एउटा खालको चाहिँ सन्देश पनि दिएको थियो क्या होइन। तर यो पछिल्लो समय जाँदै अब उनीहरूले चाहिँ अब त्यो एजेन्डा नीति पद्धतिहरू छोड्दै गए, छोड्दै गएपछि समाप्त पनि भए। भनेपछि यो ठिक होइन।
गाँजा बन्द गर्नुपर्छ।
यो हामीले यो एउटा खालको चाहिँ काम त्यो भनौँ न त्यो विभागमा पनि हामीले काम गऱ्यौँ नि त होइन। त्यस्ता मान्छेहरूलाई पनि उपचार गऱ्यौँ नि त। मान्छे बौलाएर हिँड्दो रहेछ, पुरै चाहिँ बौलाएर हिँड्दो रहेछ। अब गाँजा लगाएको छ घरमा, अब खाने मान्छे त खाइहाल्छ नि तपाईँको। अब कुलतमा फसेको मान्छेहरूले खाँदैन कहाँ, अनि त्यसलाई चाहिँ त्यो सुधारेर लिएर आए पनि त्यो त्यतैतिर जान्छ क्या।
भनेपछि यो चाहिँ अब युवाहरूलाई कसरी रोजगार दिने, कसरी चाहिँ यो सिर्जना कसरी गर्ने, विदेशीका युवाहरूलाई कसरी ल्याउने।
गाँजा खेती गर्यो भने रोजगारी पाउँछन् युवाले।
अब चाहिँ तपाईँको यो एयरपोर्टमा हेरेर जानु न, दिनको 5वटा 6वटा 15वटासम्म लास आउँछ। भनेपछि यसको नियन्त्रण कसरी गर्ने, नेपालीहरूलाई कसरी चाहिँ हामीले रोजगार दिने भन्ने यो सरकार छैन। तपाईँको पैसा कताबाट आउँछ, कताबाट त्यो पैसा जुट्छ, त्यही मात्रै छ। हेर्नु यो हाहाहुमा गएको छ के, ए हामीले ख्याल ख्यालमै आएका थियौँ, ख्याल ख्यालमै आउँदा आउँदै हामी त सरकारमा पो आएछौँ अन्त रवि। भनेपछि यस्ता मान्छेहरूलाई हामीले सरकारमा जिउ जिउ गर्नुपर्ने सधैँ।